आज मान्छेहरूले, धेरै मान्छेहरूले चाहिँ मैले 150 ट्र्याक प्रचार गरेर आएँ, अनि त्यो समय म 3 महिना 4 महिना पछाडि जान्छु, तपाईँले 150लाई सुसमाचार सुनाउनु भयो, त्यो मान्छेहरू आएको छ चर्चमा आएको छैन। त्यो चाहिँ बाइबल विपरीत सुसमाचार। तपाईँले सुसमाचारको पहिलो खुड्किलो स्टेप भनेको चाहिँ तपाईँले साथी बनाउनुहोस् न, साथी बनाएपछि त्यो साथीलाई तपाईँले प्रभुमा जित्नुहोस् त, त्यो चाहिँ महान हो। त्यसले गर्दाखेरि हाम्रो भाइ अभिषेकले मलाई यो समय दिनुभयो, मलाई खुसी लाग्यो है, तपाईँहरूसँग मेरो भेटघाट भयो। अनि आज क्रिसमस भनेको चाहिँ मजाले सेकुवा बनाएर खानु, पुलाउ बनाएर खानु इत्यादि, फोटो खिच्नु, इन्जोय गर्नु, त्यो चाहिँ होइन। आज क्रिसमसको मुख्य उद्देश्य भनेको चाहिँ क्या, तपाईँ र हामीले चाहिँ परमेश्वरलाई नचिनेको मान्छेलाई चाहिँ एउटा सुसमाचार सुनाउनु। आज तपाईँ हाम्रो लागि मात्रै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको होइन, सारा संसारको लागि उहाँ चाहिँ आउनुभएको छ। हामीले यशैया अगमवक्ताले त्यहाँनिर भनेको कुरो पाउँछौँ है। अनि येशू ख्रीष्ट चाहिँ आज हाम्रो प्रभु मात्रै होइन, उहाँ चाहिँ सल्लाहकार, उहाँ चाहिँ राजाका राजा, अनि उहाँ अनन्तका पिता। उहाँ यो संसारमा आउनुभयो, हाम्रो मानिसको लागि उहाँले उद्धार गर्नलाई आउनुभयो। अनि हामीले यो सुसमाचार सुनाउन आवश्यक छ। अनि तपाईँलाई म यही उत्साह दिन्छु है। आज हामी चाहिँ के हो त भन्दा प्रेरितहरू हौँ। प्रेरितको अर्थ चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ बोलाइएका हो, अनि परमेश्वरले हामीलाई पठाइएका हो। हामी चाहिँ अब यो सुसमाचार सुनाउनलाई हामी के हुनुपर्छ त, जानुपर्दछ। आज तपाईँलाई हामीलाई चाहिँ परमेश्वरले एउटा महान आज्ञा यही दिएको छ, जाऊ गएर सारा सृष्टिलाई गएर सारा संसारमा सुसमाचार सुनाऊ। आज हाम्रो मुख्य उद्देश्य चाहिँ यो हो। अनि म तपाईँलाई के उत्साह दिन चाहन्छु, आज कतिपयले मलाई चिन्नुहुन्छ, कतिपयले चिन्नु भएको छैन। तपाईँले मलाई एभान्जलिस्ट प्रवीण मुखिया भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँ मेरो आइडीमा चाहिँ म र मेरो लाइफ पार्टनर भन्छ है, उहाँको फोटो छ। तपाईँहरूले मलाई गर्नु सक्नुहुनेछ है, कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि मलाई खुसी लाग्यो आदरणीय पास्टर बाले जुन वचन भने है, त्यो मेरो हृदयमा लगभग 16-17 वर्षको मलाई ब्याक टु त्यो सालमा लानुभयो। जुन उहाँले कुरो गर्नु मलाई एकदम छुयो क्या। यदि म एउटा परमेश्वरको छोरा भएको कारणले मलाई केही पनि भएन, तर मलाई गाउँघरमा मेरो आमाले धरि के भने भने, ला तैँले त्यो किन मारिस्, त्यो मार्नु नहुने। अनि जुन पास्टर बाले कुरो गरे नि, त्यो चाहिँ लाटकोसेरो रहेछ है। त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ नि जङ्गली देउता भन्दो रहेछ क्या। राति कर्मच बनाउँदा मान्छेले धुपबाती बाल्छ, तर म चाहिँ त्यो बाँस घारी मेरो घरदेखि तलतिर बाँस घारी त्यो कराउँदो रहेछ होइन, आमाहरूले चाहिँ धुपबाती बाल्थ्यो है। त्यति बेला मैले चाहिँ प्रभु पाएको थिएँ। अनि आमा सिस्नो टिप्नु गर्थेँ, आमा सँगसँगै म चाहिँ पछाडि पछाडि गएँ। अनि बाँस घारीमा लगभग 5वटा रहेछ त्यो। यसो हेरेर गएँ, बिरालो जस्तै देख्छु, अनि जिउ हेर्छु ढुकुर जस्तै। मैले त अनि क्याटिसले पहिला त लौरोले मैले त्यसलाई नि यसरी हाने पनि है, यसरी धपाएँ, तर त्यो उडेन। अनि मेरो पहिला त्यो क्याटिसले 5वटा मैले त्यो ढालेँ। भरे आमाले देख्यो, ला तैँले किन मान्छे जङ्गली देउता, अब तँलाई के हुन्छ? अनि मैले भने के को के हुन्छ, मलाई केही पनि हुँदैन, के को जङ्गली देउता हुन्छ जस्तो। मैले कति लौरोले हान्नु खोजेँ उडेन, अनि मैले क्याटिसले हानेर मारेँ, 5वटा मारिदिएँ मैले। किनभने हामी चाहिँ एउटा परमेश्वरको जन है। अनि त्यो चाहिँ एउटा दुष्ट हो नि त। अनि दुष्ट चाहिँ कहाँ छ त? हाम्रो पैँताला मुनि छ है। हामी गीत गाउँछ नि होइन, शैतान खुट्टा मुनि खुट्टा मुनि भनेर है। तर मेरो आमा धेरै चिन्तित हुनुभयो, अब तँलाई के न के हुन्छ, तैँले किन मानिस नि हो भनेर आमाले हरेक धुपुर के हो, तपाईँले केही पनि गर्नु पर्दैन, केही पनि हुँदैन मलाई भनेर भन्यो। किनभने हामीसँग चाहिँ परमेश्वर भएको कारण आज परमेश्वर चाहिँ तपाईँ हामीसँग मात्रै नभएर आज सारा संसारको लागि उहाँ आउनु भएको छ, उहाँ मुक्तिदाता है। अनि हामीले आज यो सन्देश चाहिँ सुनाउनु पर्छ।